साइकल हामीले छान्दाखेरि चाहिँ पाँचवटा चिज चाहिँ ध्यान दिनुपर्ने हुन्छ। Frame, suspension, gear, brake, wheel। हामीले ब्रान्डेडमा हेर्दाखेरि बक्स
Working. You know I.
नमस्ते, प्याङ्क बाइकबाट हामी आज निरज ओलीजीको भ्लगमा छौँ। हाम्रो प्याङ्क बाइक चाहिँ सन् 1925देखि आज 101 वर्ष हाम्रो रनिङ छ। म चाहिँ फोर्थ जेनेरेसन हो, तिरेक मानन्धर, प्याङ्क बाइकबाट। आज हामी तपाईँलाई चाहिँ साइकल कस्तो किन्ने, कस्तो हुन्छ नर्मली चाहिँ तपाईँलाई सामान्य भाषामा बुझाउँदैछौँ। हाम्रो साइकल भनेको नर्मली तिन किसिमको हुन्छ। हामीले कम्प्युटर किने जस्तै छ। एउटा चाहिँ हामीले एसेम्बल भन्छौँ, लोकल पार्ट जोडेर जोड्ने हाम्रो एसेम्बल कम्प्युटर भनेर भन्छौँ। सेकेन्ड भनेको चाहिँ हाम्रो बक्स प्याकिङ। अहिले आएको साइकलहरू चाहिँ धेरै चाहिँ बक्स प्याकिङमा आउँछ। त्यो भनेको ल्यापटप। अनि हाम्रो मोडल नम्बर पनि हुन्छ यहाँनिर, कुन मोडल हो। सपोज यो जिटिएको डेल्टा भन्ने मोडल, हेर्नुहोस् त, कलर पनि लेखेको हुन्छ, स्पेसिफिकेसन लेखेको हुन्छ। यिनीहरू भनेको चाहिँ बक्स प्याक साइकल। सेकेन्ड भनेको हाम्रो चाहिँ कुन लिने हो भन्ने कुरा चाहिँ हामीले अनलाइन पनि हेर्न सक्छौँ। स्पेसिफिकेसन हेरेर लिने भनेको चाहिँ हाम्रो ब्रान्डेड साइकल हो। थर्ड भनेको चाहिँ हामीले ल्याएकोमा चाहिँ कस्टम पिसी भने जस्तै कस्टम साइकल। त्यो भनेको चाहिँ हामीसँग फ्रेमहरू छ, बेस्ट फ्रेमहरू। हामीले नर्मली र ल्याएको हुन्छौँ। र भनेको चाहिँ कलर पनि नगरेको, अनि त्यसलाई चाहिँ कस्तो कलर गर्ने, कुन जियोमेट्रीमा लिने, होइन? साइकल हामीले छान्दाखेरि चाहिँ पाँचवटा चिज चाहिँ ध्यान दिनुपर्ने हुन्छ। Frame, suspension, gear, brake, wheel। हामीले ब्रान्डेडमा हेर्दाखेरि बक्स प्याकमा चाहिँ ठ्याक्कै सेट भएकै आउँछ, एउटा मोडल नम्बर हुन्छ, सकियो। हामीले एसेम्बल लिँदाखेरि चाहिँ सबै सामान सस्तो। हामीले एसेम्बल लिँदाखेरि चाहिँ सामानहरू चाहिँ हामीले रिपेयर गर्न गाह्रो, अपग्रेड गर्न नमिल्ने र एक्सचेन्ज गर्दा भ्याल्यु नआउने हुन्छ। ब्रान्डेडमा लिँदाखेरि सपोज यो साइकल डेल्टा भन्ने साइकल छ, यो बक्स प्याकमा हामीले खोल्दाखेरि चाहिँ साइकल यस्तो हुन्छ। यो भनेको साइकल डेल्टा भनेको ल यसरी आउँछ। यो बक्स प्याकभित्र चाहिँ ह्यान्डल र यो पेडल अनि सिट तिनवटा मात्रै जोड्नुपर्ने हुन्छ। अब यसमा यहाँ लेखेको छ, कलर चाहिँ रेड ब्ल्याकमा छ। यो जियोमेट्री भयो। यो जियोमेट्री भनेको चाहिँ हामीले ट्रेल जियोमेट्री भन्छौँ। यसमा चाहिँ हाम्रो 140 एमएमको सस्पेन्सन छ। अहिले ब्रान्डेडमा फोर्स भन्ने एयर सक थ्रु एक्सेल, अनि हाम्रो सिमानोको हाइड्रोलिक ब्रेक, सिमानोको डियोरको 1/12को गियर सेटअप, क्लच भएको, अनि 29को म्याक्सिसको फोर सेकर ट्युबलेस रेडी टायर, अनि हाम्रो नेपाली हाइटलाई मिल्ने चाहिँ मिडियम साइजको ट्रेल फ्रेम, पेडल पनि चाहिँ पुरै लक सिस्टम भएको, यो फेर्न मिल्छ, काँडा काँडा भएको हुन्छ, होइन? अनि हब चाहिँ आवाज आउने, मान्छेले खोजेको सबै, अनि एयर सस्पेन्सन, होइन? अनि ह्यान्डल पनि तपाईँको चाहिँ हाम्रो 780 एमएम भन्छौँ हामी स्ट्यान्डर्ड ठुलै, अनि सर्ट स्टेम। भनेपछि यो साइकल पुरै हिसाबमा आजकल मान्छेले छान्नेमा नेपालमा अब सबभन्दा बढी डिमान्ड भएको साइकल हो। अब यो जिटिएमा चाहिँ बक्स प्याक डेल्टा भनेर आएको छ साइकलहरू। यसमा तपाईँले केही कुरा चाहिँ फेर्नु पर्दैन, रेडी साइकल, बक्स प्याकमा रेडी। अब बजेट अनुसार चाहिँ हामीले यो छान्न सक्छौँ। योभन्दा तल मोडलको साइकलहरू लिने हो भने बक्स प्याकमा हामीसँग चाहिँ त्योभन्दा तलको चाहिँ मार्लिन 9 भनेर आउँछ। त्यो चाहिँ 12 गियरमा, यसरी 12 गियर, सिमानोको होइन कि एएक्सको गियर हुन्छ यसमा, लाउड हब पहिला नै हुन्छ। अनि त्यो पछि चाहिँ सस्पेन्सन चाहिँ हाइड्रोलिक भयो, मोमा कम्पनीको हुन्छ ब्रान्डेड, टेक्ट्रोको हाइड्रोलिक ब्रेक, अनि फ्रेम चाहिँ ट्रेल नै जियोमेट्रीमा हुन्छ। यो चाहिँ हाम्रो त्योभन्दा एक स्टेप तलको। त्योभन्दा तलको साइकल लिनुहुन्छ भने चाहिँ बक्स प्याकमै हाम्रो जिटिएमा यो मार्लिन 5, 6। अब यो चाहिँ हाम्रो आउने भनेको एज it is box प्याकमा 1/10 gear setup, 46 teeth। आजकल चाहिँ गियर छान्ने भनेको टिथ मात्रै हेर्ने हो। हामीले चाहिँ यो 8, 9, 10, 11, 12 भन्दा पनि यो टिथ कति छ, होइन? हामीसँग 8मा पनि 28 teeth, 36, 42, 46सम्म आइसकेको छ, 50 दाँतीसम्म आइसकेको छ 8मै। अब यो चाहिँ 10मा 46 टिथ छ। 10मा भनेको हाम्रो नर्मली आउने भनेको 32 दाँती, 36 दाँती हो, 42 पछि 46, अनि यसमा पनि 50 दाँती आइसकेको छ। अनि हाम्रो 12 गियर अहिले चलेको भनेको सबै 50 टिथ हो, तर त्यसमा पनि 12मै पनि 46, 42, 36 पनि आउँछ। भन्दाखेरि आजकल हेर्ने भनेको चाहिँ जुन गियरको दाँती कति छ, कति ठुलो छ, त्यो जति ठुलो भयो त्यति चाहिँ हामीले उकालो चढ्न सक्छौँ, त्यति चाहिँ टाढा जाँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ। अब चाहिँ मार्लिन 5 चाहिँ यो as it is box pack तपाईँलाई चाहियो भने चाहिँ जे छ त्यही स्पेक। यसमा चाहिँ सिमानोको हाइड्रोलिक ब्रेक, हाम्रो A7को चाहिँ 1/10को 46 टिथ, हाम्रो टायर चाहिँ हाम्रो चाहिँ यो सबै जम्पिङ हेयरको टायर हो, ब्रान्ड चाहिँ ओबरको, अनि पेडल चाहिँ वेलगोको पेडल भइहाल्यो। अनि हाम्रो सस्पेन्सन हाइड्रोलिक, माथि चाहिँ रिमोट कन्ट्रोल लक भएको साइकलमा अहिले आइरहेको छ। अब योभन्दा मान्छेलाई अलिक इकोनोमिकल चाहियो भने चाहिँ यसमा कलर अप्सन चाहिँ यो अनि यो सिल्भर पनि छ, दुईवटा सेम साइकल। अब योभन्दा तलको अहिले सबभन्दा पपुलर साइकल, अहिले मान्छेले सबभन्दा बढी किनिरहेको साइकल चाहिँ यो छ। यो चाहिँ मार्लिन 3 भन्ने साइकल, पहिला आउँदाखेरि चाहिँ बेसिक कन्फिगरेसनमा आएको। यो चाहिँ स्टन्ट, यो भनेको डर्ट बाइक भन्छौँ हामी। यसमा फ्रेममा पनि एक्स्ट्रा सपोर्ट भएको चाहिँ यो चाहिँ हामीले पम्प ट्र्याक अनि हामीले व्हिलीहरू गर्नु पऱ्यो, बनी हप हान्नु पऱ्यो भने चाहिँ यो फ्रेम बेस्ट हो। यसमा चाहिँ मान्छेहरू सानो मान्छेलाई पनि मिल्ने, ठुलो पनि मिल्ने। अनि यसमा अहिले स्पेकमा चाहिँ पहिला नै डर्ट सस्पेन्सन, एकदमै हाइड्रोलिकमा बलियो सस्पेन्सन, अनि गियर चाहिँ स्ट्यान्डर्ड 1/8मा 42 टिथ भएको, अनि हाम्रो टायर चाहिँ माइक बेयरमै, अनि ब्रेक चाहिँ टु फिङ्गरको हाइड्रोलिक ब्रेक है, टु फिङ्गर मात्रै छ, यो टेक्ट्रोको हो। ल, अब यो चाहिँ ह्यान्डल सर्ट स्टेममा आएको छ। सबभन्दा बिकेको साइकल चाहिँ यो हाम्रो। यसमा चाहिँ एउटा कलर यो भयो ग्रे, एउटा चाहिँ म्याट ब्ल्याकमा चाहिँ यो ग्रिन भयो र रेड, तिनवटा कलरमा आएको छ। सबै यसरी बक्स प्याक। योभन्दा तल लिने हो भने चाहिँ अहिले हामीले फिटिङ चाहिँ गरेको छैन बक्स प्याकमा। हाम्रो मार्लिन 2, 1 सबै अप्सन छ। अहिले जिटिएमा चाहिँ यो भयो। अनि सबभन्दा राम्रो भनेको चाहिँ अहिले हाम्रो जिटिएले चाहिँ हामीले चाहिँ के ल्याएको छौँ भने बक्स प्याकमै हाम्रो चाहिँ फुल सस्पेन्सन साइकलहरू ल्याएको छौँ। ल, मान्छेले अब ट्रेक फ्युल इएक्स भनेर हेर्छन्, त्यो भनेको एकदमै महँगो भयो। यो चाहिँ त्यही जियोमेट्रीमा हाम्रो चाहिँ तल डाउनवार्ड सस्पेन्सन भएको, सस्पेन्सन चाहिँ फर्स्टकै, यसमा 12को गियर एएक्स र सिमानो पनि अप्सन छ। ड्रपर पोस्ट भएको पनि नभएको पनि छ। मार्लिन एस भन्ने मोडल चाहिँ ड्रपर पोस्ट नभएको आउँछ। मार्लिन एस अल्ट्रा भनेको चाहिँ ड्रपर पोस्ट भएको आउँछ। यसमा चाहिँ अरू सामान सेमै हो। सिमानोको hydraulic brake, 29 wheel through axle है, यो पछाडि पनि थ्रु एक्सल, यो चाहिँ हाम्रो एलन की सिस्टमको हुन्छ। अनि अगाडि पनि थ्रु एक्सल, 29 व्हिल, म्याक्सिसको चाहिँ हाम्रो 4 सेकरको टायर, अनि हब चाहिँ आवाज आउने है हाम्रो चाहिँ यसरी लाउड हबमा, फोर पिस्टन ब्रेक है, यो सबै आएको फोर पिस्टन ब्रेकमा आएको छ। अनि पछाडि चाहिँ हाम्रो एयर सक चाहिँ डिएनएमको एडजस्टेबल, हामी उकालो चढ्दाखेरि चाहिँ लक गर्न मिल्ने, टाइट गर्न मिल्ने र हामीले नर्मली चाहिँ ट्रेलहरूमा चलाउँदाखेरि चाहिँ एकदमै रेस्पोन्स भएको। यो पनि अगाडि पनि पछाडि पनि, पछाडि पनि एयर हाम्रो अगाडि 140, पछाडि पनि 140। अनि ह्यान्डल चाहिँ वाइड, मोटो छ हेर्नु त। यो चाहिँ हाम्रो नर्मली 36को भन्छौँ हामीले। अब कलर पनि सबै नै अप्सनमा आएको छ। अहिले सबभन्दा हट सेलिङ फुल सस्पेन्सनमा साइकल चाहिँ यो भएको छ। तपाईँहरूलाई अरू जानकारी मोडल चाहियो भने हाम्रो 9803469300मा सम्पर्क गर्नुहोला। हामीले यसको विस्तृत क्याटलग पठाइदिन्छौँ। त्यो तपाईँले हेरेर चाहिँ कलर अप्सन पनि त्यसमा दिएको छ। अनि अर्को भनेको चाहिँ त्यसमा तपाईँलाई मोडल पनि दिएको छ। यदि तपाईँहरूलाई जियोमेट्री मिल्दैन र कलर अप्सन तपाईँलाई चित्त बुझ्दैन भने हामीले यिनीहरूकै राम्रो ताइवानबाट जुन हामीले ल्याएको फ्याक्ट्रीमै हामीले यसरी र पनि ल्याएको छौँ। त्यो भनेको चाहिँ हाम्रो चाहिँ प्याङ्कमा चाहिँ यसरी चाहिँ साइकल आफ्नो यो चाहिँ 24मा कोही अब तपाईँहरूलाई अलि जुनियरहरूलाई साइकल चाहियो भने पनि हामीसँग चाहिँ प्याङ्कमा सबै र फ्रेममा रेडी छ। त्यो भनेको जियोमेट्री पनि छान्न मिल्यो। यो स्पेक, यही स्पेकमा तपाईँले चाहिँ फ्रेमको जियोमेट्री र कलर अप्सन, अब मलाई ब्लूमा मन पर्यो, मलाई रेडमा मन पर्यो, ब्ल्याकमा मन पर्यो, एनी कलरहरूमा तपाईँले अर्डर गर्न सक्नुहुन्छ। त्यो चाहिँ कस्टम एडिसन भयो। अब साइकल किन्दाखेरि त्यही कुरा याद गर्नु पर्यो हजुरले, एसेम्बल हो कि ब्रान्डेड बाइक हो कि। अहिले ब्रान्डेड बाइक भनेको चाहिँ जिटिए, ट्रिङ्क्स, जायन्ट, ट्रेक, कमन्सल, स्कट, यति ब्रान्ड चाहिँ नेपालमा अहिले चल्ने भएको छ। अरू सबै नामहरूको चाहिँ एसेम्बल्ड हो साइकलहरू चाहिँ। त्यो चाहिँ सामानहरू चाहिँ जेन्युन चाहिँ पाउन गाह्रो छ। त्यो लिनुभयो भने चाहिँ तपाईँलाई पछि बनाउन गाह्रो हुन्छ, अपग्रेड गर्नु गाह्रो हुन्छ, एक्सचेन्जमा भ्यालु पाइँदैन। अनि अरू अप्सनमा चाहिँ तपाईँलाई चाहिँ दुईवटा अप्सनमा चाहिँ जानुभयो भने तपाईँलाई साइकल किन्दाखेरि एकदमै राम्रो हुन्छ। ब्रान्डेड साइकल कि चाहिँ तपाईँको कस्टम साइकलहरू चाहिँ किन्नुभयो भने चाहिँ तपाईँलाई लङ टर्म चाहिँ सपोर्ट हुन्छ। हस्, धन्यवाद।